अब अनलाइन सिस्टममा चाहिँ अब भाडा एकनासै हो, पेट्रोल र इभीको अलग अलग छैन।
ए, एकनासकै हो? ए।
त्यो नभएको कारणले चाहिँ पेट्रोल गाडीलाई चाहिँ गुडाउन गाह्रो भइरहेको होला।
डिजेलको लागि त पेट्रोलको लागि त गाह्रै भइसक्यो होइन?
अब इभी भए पनि अब कुनैलाई त अब इभी यो गाडी भनेर बुक गर्न नआउने पनि हुनसक्छ होइन। अब इभीमा भयो भनेर छुट दिएको छैन, पेट्रोललाई भाउ बढाइदिएको छैन।
भनेपछि इभीलाई त फाइदै रहेछ नि तपाईँले त होइन? किनकि त्यो उठ्ने भाडा त सेमै हो तपाईँको।
होइन, सेमै हो, तर अब टिपै छैन त, अब इभीलाई पनि छैन, उसलाई पनि छैन।
अनि फेरि त्यो अर्को पेट्रोल डिजेलहरूले त फेरि तपाईँको अनलाइन अहिले छ नि होइन, जो प्लेटफर्महरू याङ्गो कुरा भयो, इनड्राइभको कुरा, पठाओको कुरा रिसिभै गर्दैन नि उहाँहरूले त होइन? जस्तो प्यासेन्जरले रिक्वेस्ट पठायो भने रिसिभै गर्दैन क्या, किनकि भाडा समायोजनै भएको छैन भन्छ।
गर्दैन नि। अब
यता भाडा बढेको छ, सरकारले बढाइदिएको छ होइन, फेरि अनलाइन सिस्टममा बढेको छैन होइन, पुरानै छ।
समायोजन प्लस अब अब 200-300को टिप उठाउन गएर अब 1.5 किलोमिटर गएर 2 किलोमिटर जानेलाई त उसले गएर भ्याउँदै भ्याउँदैन। हामी इभीले त अब जाँदैन, अब पेट्रोलहरू कहाँ जान्छ त? यस्तो भइरहेछ अहिले चाहिँ मार्केटमा।
अब त्यस्तोमा चाहिँ के लाग्छ त अहिले नयाँ शक्तिशाली सरकार आयो, देशमा केही उलटपुलट हुन्छ भन्ने सोच्नु भएको थियो जनताले होइन?
हजुर
अब देश घन्टीमय बनेको अवस्थामा घन्टीको शक्तिशाली बालेन्द्र सरकार भएको बेलामा पनि यो महामारी महँगीले आकाश छुने होइन, अब सुकुम्बासीहरू पनि भत्किएको छ।
हजुर हजुर
तपाईँहरूलाई जस्तै यो चाहिँ ड्राइभर होइन, यो अब ड्राइभिङ पेसामा लाग्ने व्यक्तिहरूलाई चाहिँ के हुँदो रहेछ दाइ?
हजुर। अब मलाई चाहिँ अब मेरो विचारले चाहिँ इभी गाडीलाई अब हामी नेपालले पनि बिजुली बत्ती बेच्न थालिसकेछ दोस्रो तेस्रो मुलुकमा होइन। अब इभी गाडीलाई चाहिँ फ्री चार्ज गरेर अरू इभी गाडीमा चढ्नेलाई पेसेन्जरलाई बरु पैसा घटाइदियो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई। पेसेन्जरलाई पनि सुविस्ता पाएको खुसी हुन्छ। अहिले 300 हुने ठाउँमा अब उसले 200 भाडा गरिदिएर मलाई इभीमा फ्री चार्ज गरिदियो भने त अब मैले पनि बोक्छ।
भनेपछि तपाईँले त्यो charging free,
charging free गरिदिएर चार्जिङ मात्र फ्री गरिदियो भने अब हामीले चार्ज भर्छौँ।
त्यो चाहिँ सरकारले बेहोर दियो भने चाहिँ
अब पेसेन्जर हाम्रो गाडीमा चढ्नेहरूले 500 लाग्छ भने अब 350मा 150 घटाइदियो भने पेसेन्जर पनि खुसी, टिप पनि बढ्छ, पेसेन्जर सुविस्तासँग सुविस्ता मान्छ होला।
त्यसरी गऱ्यो भने त सरकारले यसरी सहुलियत दियो भने त हामीलाई पेट्रोल डिजेल महँगो भयो भने खासै असर त नपर्ने देखियो होइन नेपालमा। अब त्यसो इभीले नै धान्ने अवस्था आयो।
एकदमै एकदमै अवस्था आयो। अब इभीमय नै बनाउने भनेर यिनीहरूले घोषणा गरिसकेछ। अब प्रायः अब महानगर हाम्रो काठमाडौँ महानगरले इभी बसै 25-30वटा ल्याइसकेको छ। ग्वार्कोमा चार्ज गर्ने ठाउँमा पार्किङ गरिरहेको छ। अब त्यसमा अब डिजेलवाला र अब इभी चलेपछि एउटै भाडाहरूले त अलि मिल्दैन, त्यही हो।
डिजेलवालाहरू चाहिँ मारमा नै पर्ने नै भयो होइन।
पब्लिकको भयो।
अब फेरि इभीको नै वर्चस्व हुँदै गयो, अथवा इभी चार्जिङमा पनि सरकारले सहुलियत दियो भने त अब इभीले नै जित्ने रहेछ नेपाल। जस युद्ध भए पनि अब पेट्रोल पहिलाको जस्तो हाहाकार नहुने देखियो।
हाहाकार भए पनि अब ट्रक पनि बस पनि आउन थालिसक्यो इभीको। त्यस कारणले चाहिँ अब यिनीहरूले स्ट्राइक त्यो गरे पनि फरक पर्दैन। धेरै जसो तामाङहरूले गाडी चलाएको छ होइन। अनि अब तामाङले तामाङलाई नै लुट्न सक्छ होइन। त्यही भएर अब हामी त म अब लोकल नै हो।
तपाईँले चाहिँ त्यस्तो परेको छैन भनौँ न होइन,
अब मेरो नजरमा चाहिँ अब उनीहरू चाहिँ अब गर्ने नसक्ने, अब उनीहरूले गर्ने नै मान्छे सक्ने मान्छेलाई यसो हेरेर गर्ने हो होइन।
नसक्ने आँट गरेन।
अब हामी यसो हेर्ने कुरो गर्ने बित्तिकै लोकल मान्छे हुँदैन भन्ने उनीहरूको हुन्छ। त्यही भएर हाम्रो अगाडि चाहिँ त्यसरी आजसम्म आउनु सकेको छैन।
के तपाईँ सुलभ शुल्कमा आधुनिक शिक्षा र उत्कृष्ट संस्कार सहितको विद्यालयको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने अल्पाइन भ्याली स्कुल चण्डोलमा तपाईँलाई स्वागत छ। नर्सरीदेखि कक्षा 10 सम्म सुलभ शुल्कमै स्तरीय शिक्षा प्रदान गर्दै आएको यस विद्यालयमा बालबालिकाहरूले शान्त र हरियाली वातावरणमा सिक्ने अवसर पाउँछन्। हाम्रो बालमैत्री तथा आधुनिक सिकाइ पद्धति र अनुभवी शिक्षकहरूको मार्गदर्शनले सिकाइलाई सहज, प्रभावकारी र जीवन उपयोगी बनाउँछ। हामी किताबी ज्ञानमा मात्र सीमित छैनौँ। खेलकुद, क्लब गतिविधि र व्यक्तित्व विकासका विभिन्न अभ्यासहरूले बालबालिकाहरूलाई आत्मविश्वासले भरिपूर्ण, सक्षम र जिम्मेवार नागरिक बन्न सिकाउँछ। शैक्षिक सत्र 2083 का लागि भर्ना खुला भइसकेको छ। उत्कृष्ट विद्यार्थीहरूका लागि आकर्षक छात्रवृत्तिको समेत व्यवस्था छ। आजै सम्पर्क गर्नुहोस् र आफ्नो बच्चाको उत्कृष्ट भविष्यको सुरुवात गर्नुहोस्। फोन 4525 777।
मोबाइल नम्बर 9851313936, वंशीधर मार्ग, चण्डोल 4, काठमाडौँ। अल्पाइन भ्याली स्कुल, जहाँ शिक्षासँगै भविष्य निर्माण हुन्छ।
गुरुजी नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम?
रामबहादुर श्रेष्ठ।
रामबहादुर श्रेष्ठ। कहाँको श्रेष्ठ पऱ्यो तपाईँ?
ललितपुरको।
ललितपुरको है। अब यो इभी चलाउँदै हुनुहुन्छ होइन, कति वर्ष हुनुभयो तपाईँले यो इभी चलाउनु अथवा यो ड्राइभिङ लाइनमा छिर्नु भएको?
म लाइसेन्स लिएर चलाएको 41 सालदेखि।
आम्मामा, 2041 सालदेखि? भर्खर जन्मेको थिएन है। भनेपछि कति वर्ष हुनुभयो त अहिले?
अहिले अब 24 सालको जन्ममिति।
24 सालको भनेपछि 83 साल भयो।
83।
60 वर्ष बढी भयो है?
होइन, 58 होला।
58 चाहिँ भयो होइन?
58।
58 वर्षसम्म तपाईँ अहिले निरन्तर चलाइराख्नु भएको छ है?
चलाइरहेछु।
नेपालको कुनै पनि गाडी चलाएर सक्नुभयो होला?
सबै। म जर्मनी स्विच बस चलाएको थिएँ। अब 20 वर्ष लगाएर हटाइदियो। अनि अब अस्ति न 50 लागेपछि मेरो लाइसेन्स, हेभी लाइसेन्स काटिदियो। 5-6 वर्ष भयो हेभी।
ए, भनेपछि अहिले हेभीको लाइसेन्स खारेज भयो तपाईँको है?
मेरो काटिदियो उमेर।
नेपालको नियममा 50 वर्ष भएपछि हेभीको चलाउन नपाउने?
नपाउने भन्यो, अब काटिदियो।
ए, त्यही भएर अहिले तपाईँ पहिलाको म्यानुअल गाडीहरूदेखि लिएर अहिले इभीसम्म आइपुग्नु भएको छ है?
नभए अहिले आएर
त्यो म्यानुअल गाडी चलाउनु र इभी गाडी चलाउनुमा कतिको फरक पाउनुहुन्छ?
अब अब त्यो त अब इभी गाडीमा र त्यो म्यानुअल गाडी आकाश जमिन फरक छ होइन।
सजिलो?
अब यो नयाँ, अब पहिला आएको भयो। अब यो सम्बन्धीमा अब इलेक्ट्रिक भयो होइन। अब यो इलेक्ट्रिक विषयमा हामीलाई चाहिँ त्यति अब चलाउन चाहिँ आउने भयो। यसको सामानको विषयमा हामीलाई जानकारी छैन।
म्यानुअलमा त तपाईँहरू पार्ट चाहिँ सबै थाहा हुन्छ है, मेन्टेनेन्स पनि गर्न सक्ने भनौँ
त्यो त A to Z, अब गियरबक्स खोलेर बनाउनु परे पनि, हब खोल्नु परे पनि, जे गर्नु परे पनि, रेन्चु भयो भने इन्जिन पनि खोलफिट गरिदिन्छु म।
अनि तपाईँ यो जस्तो पहिले यो डिजल पेट्रोलको गाडी होइन, त्यसमा अहिले तपाईँको इभीमा आउनु भएको छ।
हजुर। हजुर।
तर सरकारले भर्खरै मात्रै अब जस्तो वर्ल्ड वारको कुरा गरेर अथवा मध्यपूर्वतिर युद्धको कुरा जोडेर होइन, इजरायल अमेरिका, इजरायल इरानको युद्धको कुरा जोडेर त पेट्रोलमा भाउ बढेको बढेकै छ। अस्ति 219 थियो, हिजो पनि फेरि 5% बढाएको छ नि।
छ।
त्यसले चाहिँ तपाईँहरूले चाहिँ कतिको असर परेको छ?
यो इभीलाई खोइ असर त्यही टिप छँदै छैन। असर भने पनि अब असर त अब त्यही पेट्रोल गाडीहरूलाई होला। अब अनलाइन सिस्टममा चाहिँ अब भाडा एकनासै हो, पेट्रोल र इभीको अलग अलग छैन।
एकनासकै हो? ए।
त्यो नभएको कारणले चाहिँ पेट्रोल गाडीलाई चाहिँ गुडाउन गाह्रो भइरहेको होला।
डिजलको लागि त, पेट्रोलको लागि त गाह्रै भइसक्यो
इभी भए पनि अब कुनैलाई त अब इभी यो गाडी भनेर बुक गर्न नआउने पनि हुनसक्छ होइन। अब इभीमा भयो भनेर छुट दिएको छैन, पेट्रोललाई भाउ बढाइदिएको छैन।
भनेपछि इभीलाई त फाइदै रहेछ नि तपाईँले त होइन? किनकि त्यो उठ्ने भाडा त सेमै हो तपाईँको।
सेमै हो, तर अब टिपै छैन त। अब इभीलाई पनि छैन, उसलाई पनि छैन।
अनि फेरि त्यो अर्को पेट्रोल डिजलहरूले त फेरि तपाईँको अनलाइन अहिले छ नि होइन, जो प्लेटफर्महरू, याङ्गोको कुरा भयो, इनड्राइभको कुरा, पठाओको कुरा, रिसिभै गर्दैन नि उहाँहरूले त होइन? जस्तो प्यासेन्जरले रिक्वेस्ट पठायो भने रिसिभै गर्दैन क्या।
गर्दैन नि अब।
किनकि भाडा समायोजनै भएको छैन भन्छ।
समायोजन
यता भाडा बढेको छ, सरकारले बढाइदिएको छ होइन, फेरि अनलाइन सिस्टममा बढेको छैन होइन, पुरानै छ।
अब 200-300को टिप उठाउन गएर अब 1.5 किलोमिटर गएर 2 किलोमिटर जानेलाई त उसले गएर भ्याउँदै भ्याउँदैन। हामी इभीले त अब जाँदैन, अब पेट्रोलहरू कहाँ जान्छ त? यस्तो भइरहेछ अहिले चाहिँ।
अब त्यस्तोमा चाहिँ के लाग्छ त, अहिले नयाँ शक्तिशाली सरकार आयो, देशमा केही उलटपुलट हुन्छ भन्ने सोच्नु भएको थियो जनताले होइन?
हजुर।
अब देश घन्टीमय बनेको अवस्थामा घन्टीको शक्तिशाली बालेन्द्र सरकार भएको बेलामा पनि यो महामारी महँगीले आकाश छुने होइन?
हजुर।
अब सुकुम्बासीहरू पनि भत्किएको छ।
हजुर।
तपाईँहरूलाई जस्तै यो चाहिँ ड्राइभर होइन, यो अब ड्राइभिङ पेसामा लाग्ने व्यक्तिहरूलाई चाहिँ के हुँदो रहेछ दाइ?
अब मलाई चाहिँ अब मेरो विचारले चाहिँ इभी गाडीलाई अब हामी नेपालले पनि बिजुली बत्ती बेच्न थालिसकेछ दोस्रो तेस्रो मुलुकमा होइन। अब इभी गाडीलाई चाहिँ फ्री चार्ज गरेर अरू इभी गाडीमा चढ्नेलाई पेसेन्जरलाई बरु पैसा घटाइदियो भने त्यो राम्रो होला जस्तो लाग्छ मलाई। पेसेन्जरलाई पनि सुविस्ता पाएको खुसी हुन्छ। अहिले 300 हुने ठाउँमा अब उसले 200 भाडा गरिदिएर मलाई इभीमा फ्री चार्ज गरिदियो भने त अब मैले पनि बोक्छ।
भनेपछि तपाईँले त्यो charging free?
Charging free. Charging free गरिदिएर चार्जिङ मात्र फ्री गरिदियो भने अब हामीले चार्ज भर्छौँ।
त्यो चाहिँ सरकारले बेहोर दियो भने चाहिँ
अब पेसेन्जर हाम्रो गाडीमा चढ्नेहरूले 500 लाग्छ भने अब 350मा 150 घटाइदियो भने पेसेन्जर पनि खुसी, टिप पनि बढ्छ, पेसेन्जर सुविस्तासँग सुविस्ता मान्छ होला।
ए, त्यसरी गऱ्यो भने त सरकारले यसरी सहुलियत दियो भने त हामीलाई पेट्रोल डिजल महँगो भयो भने खासै असर त नपर्ने देखियो होइन नेपालमा अब?
एकदमै।
त्यसो इभीले नै धान्ने अवस्था आयो।
अवस्था आयो। अब इभीमय नै बनाउने भनेर उनीहरूले घोषणा गरिसकेछ। अब प्रायः अब महानगर, हाम्रो काठमाडौँ महानगरले इभी बसै 25-30 वटा ल्याइसकेको छ। ग्वार्कोमा चार्ज गर्ने ठाउँमा पार्किङ गरिरहेको छ। अब त्यसमा अब डिजेलवाला र अब इभी चलेपछि एउटै भाडाहरूले त अलि मिल्दैन। त्यही हो।
डिजेलवालाहरू चाहिँ मारमा नै पर्ने नै भयो होइन?
पब्लिकको भयो।
अब फेरि इभीको नै वर्चस्व हुँदै गयो अथवा इभी चार्जिङमा पनि सरकारले सहुलियत दियो भने त अब इभीले नै जित्ने रहेछ नेपाल। जस युद्ध भए पनि अब पेट्रोल पहिलाको जस्तो हाहाकार नहुने देखियो।
हाहाकार भए पनि अब ट्रक पनि बस पनि आउन थालिसक्यो इभीको। त्यस कारणले चाहिँ अब यिनीहरूले स्ट्राइक त्यो गरे पनि फरक पर्दैन।
अनि गुरुजी, पहिले यो म्यानुअल गाडी, यो डिजल पेट्रोलको गाडी भन्दा यो इभीमा अलिकति समस्या आउने, यो अलिकति सर्ट हुन सक्ने भन्ने त्यो पहिले पहिले हामीले न्युजहरू सुन्थ्यौँ, त्यो चाहिँ कतिको के हो त्यो?
त्यो होइन, त्यो अब कुनैले अब थाहा नभएर, जोसँग छैन, जोसँग ज्ञान छैन उसले भने होला होइन। खास त अब त्यस्तो होइन। अब यो गाडी हो, गाडी अब रोड एकनास छैन, रोड हेरेर चलाउनु पर्छ। अब यो कच्ची बाटोको उकालोमा चाहिँ जान सक्दैन, खोस्रिन्छ। अब पिचमा जहाँ पनि जान्छ। अब त्यो त बाटो हेरेर चलाउनु पर्ने हुन्छ यो चाहिँ।
किनकि यसको चाहिँ इलेक्ट्रिक सर्टहरू भयो भने अब यो डोरहरू नखोल्ने, सिसहरू नखोल्ने होइन, त्यस्तो समस्या हुन्छ इभीमा भन्ने पनि भन्छ क्या कुनै कुनैले।
खोइ अहिलेसम्म त अब हामीले अब सुनेको छैन। अब हामीले त अब यो भर्खर मैले 3 महिना भयो चलाएको, कम्पनीबाट ल्याएर चलाएको 3 महिना भयो। अब यो 14,803 किलोमिटर गुडेछ। 15,000 5,000मा सर्भिसिङ कम्पनीले गरिदिन्छ।
ए गुरुजी, अहिले यो तपाईँको आफ्नै हो कि यो ट्याक्सी?
यो होइन, यो साहुहरूको हो, भाडा 3500 बुझाउनु पर्छ।
41 सालदेखि ड्राइभिङ गर्दै गर्दाखेरि कतिको प्रगति भयो त तपाईँको?
प्रगति के हुनु, अब एक छाक अब कोहीसँग माग्नु परेको छैन खानालाई होइन। अब अरू केही घर जम जोड्न सकेको छैन, बाउबाजेको पुर्खौली घर सम्पत्ति नै
बाबुबाजेको पुर्खौली सम्पत्ति छँदैछ होइन?
त्यही मात्र हो,
त्यसो अहिले तँलाई घाँस बाँस कपासको लागि समस्या पनि भएन यो पेसाले।
भएन, त्यति मात्र हो। अब छोराछोरी चाहिँ पढाएर हुर्कियो होइन।
त्यो छोराछोरीहरूलाई पढाउन सक्ने यही पेसाले गर्दा सक्नु पऱ्यो नि, अहिले चाहिँ सक्ने भयो नि होइन?
यसले यही पेसाले पढाएर अब उनीहरू अब नाति नै 11 वर्षको भइसक्यो छोरीबाट, छोराको बिहा भएको छैन।
कति विदेशतिर हुनुहुन्छ कि?
छैन, यतै छ।
हो, सबै यतै हुनुहुन्छ। अनि अब यो सरकारले सुकुम्बासी बस्ती हटाएको छ नि बुवा होइन गुरुजी, कस्तो लाग्छ त्यो चाहिँ तपाईँलाई?
हजुर हजुर हजुर। त्यो त अब एकदमै एकदमै एक नम्बर अब होइन, 16मा 17 सुनमा सुगन्ध जस्तै भयो। किनभने अब सार्वजनिक जग्गामा अब त्यो खोलाको छेउमा हटाउँदाखेरि चाहिँ अब त्यहाँ फोहोर नहुने भयो। तिनीहरू बसेर कति अब यिनीहरूले नै डिस्टर्ब गर्दा, उनीहरूले नै गर्दा गाडी एक्सिडेन्ट कति भएछ त्यहाँ। अब त्यो अब सार्वजनिक जग्गामा खुल्ला छोडिदियो भने दायाँ बायाँ सबै खुल्ला पनि हुने भयो, फोहोर नहुने भयो। अब काठमाडौँ भ्यालीमा सायद त्यस्तै सबैले ओगटेको भएर खुल्ला ठाउँ प्रायः छँदै छैन। अब त्यसमा गार्डन बन्छ, अब के के बन्छ, राम्रै हो।
अनि त्यहाँ त फेरि अझ सक्कली सुकुम्बासी भन्दा पनि नक्कली सुकुम्बासी बढी देखिया थियो नि होइन?
हुकुमबासी थियो।
पहिले पहिले त नक्कली सुकुम्बासीहरूले चाहिँ सक्कली सुकुम्बासी जो छ त्यो पीडितहरूलाई चाहिँ होइन ओगटेर बसेको रहेछ नि होइन भयो?
जे होस् अब सरकारले चाहिँ अब सरकारले सकले अब हो भनेर अब प्रमाणित गरेर आऊ, उसलाई त बाँस कपास जमिनै दिन्छु भनेछ होइन, राखेको छ।
यो सरकारले राम्रै गर्यो, फ्ल्याटहरू रेडी गरेर राखेको रहेछ नि त।
अब त्यसमा अब त्यति अब कति हजार यिनीहरू बसेको ठाउँमा अब कोही 300-400 जवानले चाहिँ अब सुकुम्बासीको लिस्ट लेखाएको छ भन्ने सुन्नमा आएछ। अब हामी गाडी चलाइन्छ त्यति त अब कहाँ राजनीति गर्ने होइन।
न्युज त अपडेट त थाहा हुन्छ नि।
हजुर,
जस त्यो सुकुम्बासी हटाएर व्यवस्थित गर्नु चाहिँ राम्रो कुरा रह्यो होइन सरकारको।
एकदम एकदम सुनमा सुगन्ध।
अनि बुवा, जस्तो यो तपाईँको यो गाडी लाइनमा लाग्दाखेरि होइन कस्तो कस्तो खाले प्यासेन्जर आउनुहुन्छ? नाइटमा पनि चलाउनुहुन्छ होला होइन?
अब यो अब खातेदेखि अब अमिर समीर सबै सजन वृद्ध भएभरकै चढ्छ ट्याक्सी हो। बिरामी अब चोर डाका होला, अब लुटेरा अब सबै चढ्छन्।
भइभरको मान्छे नै चढ्नु, अब नचढ भन्ने कुरो भएन, प्यासेन्जर आएपछि।
भएन। त्यही हो, ट्याक्सी नामै ट्याक्सी। ट्याक्सीले दिने सुविस्ता अब हामीले चाहिँ अब टिप गर्ने हो। अब कसलाई के भनेर सोध्ने कुरा हुँदैन।
अनि टिप गर्ने बेलामा त्यो अघि चाहिँ खातेपाते जस्तै पर्दाखेरि भाडा नदिइकन जाने मान्छे पनि भेट्नु भयो होला।
अहिले यो अनलाइन सिस्टमले त्यो तिनीहरूले गर्न सकिरहेको छैन।
अब अनलाइन सिस्टम आउनुभन्दा पहिला
पहिला चाहिँ अब पहिला त ट्यापेहरूले रुवाउँथ्यो नि। अब उनीहरूले बाटो चाहिँ चिनेको हुन्छ। अब यहाँबाट गयो, ऊ त्यहाँनिर खनिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अनि हामीलाई त्यो खनेको ठाउँसम्म राखेर अब तपाईँ 5 मिनट वेट गर्नुहोस् भन्छ। त्यसपछि त ऊ त्यहाँबाट हिँडेको हिँडै गर्छ, अनि त्यसपछि खोज्न गयो कता कता।
पहिला पहिला है?
पहिला पहिला यस्तो हुन्थ्यो, अहिले अनलाइन
अनलाइनमा त मतलबै भएन नि, त्यो जहाँ गए पनि ट्र्याक गरिहाल्छ।
अब 5 जना ग्रुप आएर 4 जना भागे पनि त्यो नम्बरवाला त भाग्न सकेन अब फेरि अनि यो हामीलाई चाहिँ यो अनलाइनमा चाहिँ यसरी यो सुरक्षाको लागि यसरी
नि। त्यहाँ सुरक्षा इमर्जेन्सी के अरे बटन पनि राखेको छ नि, होइन?
बटन राखेको छ, 112 नम्बर। केही पर्यो भने अनि त्यही भएर यसमा अब अहिलेसम्म परेको छैन। सायद 112मा गर्ने बित्तिकै अब पुलिसमा जान्छ, अब 2 मिनट 3 मिनटमा आउँछ होला।
पुलिसले ट्र्याक गर्छ नि त।
अब नम्बर थिचेर त्यो गर्नु
विदेशतिर पनि त्यस्तै हुन्छ नि, सेक्युरिटी सिस्टममा।
अब
ब्याङ्कतिर पनि हुन्छ नि त्यस्तो खाले बुवा, होइन?
हजुर हजुर, खास त्यही हो।
अनि बुवा जस्तो अघिको जस्तो त्यो ट्यापेले त्यहाँ गएको गै हुन्थ्यो होइन? अनि त्यसपछि पहिला पहिला ट्याक्सी ड्राइभरहरूलाई त लुट्छ होइन, लुटेको त पहिलाको के कुरो, अस्ति 2-3 महिना अगाडि नै त्यस्तो आउँथ्यो नि, नाइट टिपको प्रायः जसो ठमेलबाट उठाएर गाउँमा लाने, होइन?
हजुर।
कि पैसै लुटेर जाने कि अब नदिइकन भाग्ने, होइन? त्यस्तो तपाईँले चाहिँ त्यस्तो घटना कतिको भयो?
खै अब त्यो मान्छे हेरेर गर्छ होइन। अब ज्यानको होइन, अब मान्छे हेरेर अब मलाई, अब म त यहीँ भ्यालीको भएर छ नि, त्यस्तो मान्छे अगाडि त अब मेरो नजरमै पर्न आउँदैन।
ज्यानको हिसाबले तपाईँले त सक्दैन
अब उस्तै यसो यिनीहरूले लुक्स हेरेर अब बाहिरको पहाडको धेरै जसो तामाङहरूले गाडी चलाएको छ होइन, अनि अब तामाङले तामाङलाई नै लुट्न सक्छ होइन। त्यही भएर अब हामी त म अब अब मेरो नजरमा चाहिँ अब उनीहरू चाहिँ अब गर्ने नसक्ने, अब उनीहरूले गर्ने नै मान्छे सक्ने मान्छेलाई यसो हेरेर गर्ने हो होइन।
तपाईँले चाहिँ त्यस्तो परेको छैन भनौँ नसक्ने आँट गरेन।
अब हामी यसो हेर्ने कुरो गर्ने बित्तिकै लोकल मान्छे हुँदैन भन्ने उनीहरूको हुन्छ। त्यही भएर हाम्रो अगाडि चाहिँ त्यसरी आजसम्म आउन सकेको छैन।
अस्ति एउटा सूर्यविनायकमा त ट्याक्सीमा दुई तिनवटा बोरा हालेछ होइन?
हजुर।
दिनभरि घुमेछ, अनि अर्को बोरा पनि त्यहीँ छ।
हजुर।
अब कुनै दिनभरि घुमिसकेपछि चाहिँ बेलुका म फेरि यहाँ एकछिनपछि अर्को सामान लिएर आउँछु, यो सामान यहीँ होस् भनेर गएछ, खोलेर हेर्दा त थोत्रै कपडै कपडा परेछ क्या।
त्यो कपडै कपडा मात्र होइन,
त्यस्तो अवस्था पनि हामीले देख्न सक्थ्यो नि।
उल्टो पैसा चाहिँ मागेर लगेन अझ उसले।
त्यस्तो अवस्था पनि देख्छ है, चोरहरू त्यस्तो
अब यो सामान छ बाबु, म एकैचोटि दिन्छु, अब म अलिकति 3000 4000 पुगेन, त्यो दिएर तिमीलाई दिइहाल्छु, या सामान मेरो छ यो भनेपछि अनि अब अर्काको सामान छुने कुरा भएन, पैसा पनि लिन्छ। पैसा लिइसकेपछि पछि वेट गर्यो गर्यो आएन, यसो छाम्ने बेलामा अब कपडा कागज अब त्यस्तै अब राखेर गइरहेको हुन्छ।
पठाउलाई चाहिँ गराएको थियो त्यस्तो। अस्ति पठाउलाई चाहिँ होइन, घरसम्म लग्यो, तर त्यो टोलमा उसको पनि होइन रहेछ होइन।
हजुर।
अनि उसले औषधि किने रहेछ, मलाई यहाँ अलिकति क्यास भएन दाइ, क्यास दिनु भनेर पैसा पनि थापेर लगेछ, मान्छे पनि बेपत्ता होइन।
हजुर।
त्यस्तो यस्तो तपाईँले चाहिँ परेको छैन?
आजसम्म त पर्न सकेको छैन।
अनि बुवा जस्तो
मलाई त्यस्तो आए त बरु मान्छे चिन्नुहुन्छ भन्छ, आउँदैन।
अनि ठमेलतिर टिप लाग्ने बेलामा त कुनै बेला त अब जाँड खाएर होइन, अब मान्छे नचिन्ने घरै नचिन्नेसम्म हुन्छ नि, त्यस्तो प्यासेन्जर चाहिँ तपाईँले भेट्नुभयो कि भएन बुवा?
त्यो अब भेटे पनि अब अस्ति एक फेर भेटे पनि 3 जना चढाएको थियो, एकजना चाहिँ सुत्यो, दुईजना चाहिँ अलि होइन नलाग्ने थियो।
साथी
अब तिनीहरूले चाहिँ अब मलाई चाहिँ त्यो उठाऊ या फेरि यो अनलाइनमा छ, म अनलाइनमा छ, फेरि नराम्रो नहोस् है बाबु राजा भने, ए हस् हस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यो गर्नै सकेन।
अनि बुवा त्यो ठमेलतिरबाट केटी मान्छेहरू कुनै बेला केटी मान्छेहरू टिप पर्छ नि होइन?
पर्छ।
त्यहाँ अब क्लबबाट निस्किँदै गरेको, दोहोरीबाट, दोहोरी त हुँदैन, राति क्लबैबाट निस्केकोहरू हुन्छ। अनि सुको पैसा हुँदैन, अब जे गर्ने गर भन्ने के के भन्ने गरेर एकदम दिमाग खान्छ भन्थ्यो त, हो, तपाईँले त्यस्तो परेछ कि छैन?
त्यस्तो होइन, उनीहरूसँग क्या आजभोलि क्यासै बोक्दैन तिनीहरू, होइन? अब यिनीहरूले ब्याङ्किङ गरेर अब ई सेवामा पैसा हालिदिन्छ।
कुनै कुनै केटी मान्छेहरूले चाहिँ ए मलाई पैसा छैन दाइ भन्ने त्यस्तो त्यस्तो पनि गुनासो गर्छ क्या, कोही कोहीलाई चाहिँ त्यस्तो पर्छ भन्ने।
त्यो अब त्यस्तो त परेको छैन, परे पनि आजभोलि मोबाइल हातमा हुन्छ, अब उनीहरूले ई सेवामा पैसा हालिदिन्छ।